नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ अहिले टियु क्रिकेट ग्राउन्ड एकदमै हरियाली भएको देख्न सकिन्छ। यो घाँस उम्रेर एकदमै बाक्लो र हरियो भएको छ भने जुन हाम्रो यो पिच छ, अहिले पिचमा चाहिँ दुबो रोप्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले बिचमा दुबो रोप्ने काम भइरहेको छ। जुन यो पिच छ, पिचमा अहिले नयाँ दुबो रोप्ने काम एनपिएलको लागि एकदमै भव्य तयारी सुरु भइसकेको छ भने यहाँ साइडतिर घाँस काटेको पनि देख्न सकिन्छ पिचको पछाडिपट्टि र अगाडि भागमा पनि। र अबको केही दिनपछि, अब 3-4 दिनपछि चाहिँ यो घाँस पनि काट्ने काम सुरु हुनेछ भने त्यसपछि यो मैदानमा बालुवा राख्ने काम सुरु हुनेछ। यो सम्पूर्ण यो मैदानमा नयाँ बालुवा राखिनेछ र पिचको काम पनि एकदमै निरन्तर अगाडि बढिरहेको देख्न सकिन्छ भने एनपिएलको मिति सार्वजनिक भएसँगै अब काम पनि धमाधम हुने देखिन्छ। टियु ग्राउन्डको वरिपरि पुरै यो घाँस फडानी गर्नेदेखि लिएर संरचना बनाउने काम, सम्पूर्ण काम अगाडि बढ्नेछ। यो हाम्रो चोभार जोनतिरको साइड पनि देख्न सक्नुहुन्छ साथीहरू। यतातिर पनि अहिले कुर्सीहरू एकदमै पानीले चाहिँ कुर्सीहरू एकदमै चिटिक्क पखालिएको देख्न सक्नुहुन्छ भने यहाँ भित्री भागमा चाहिँ केही लेउ बाँधिएको छ। हल्का कुनै कुनै भागमा पानी जम्ने भएको कारणले चाहिँ यस्तो देखिन्छ भने यहाँ सम्पूर्ण यो ग्राउन्ड कभरको लागि तिरपालहरू स्ट्यान्ड बाई, यता यो रोलर मेसिनहरू, साथसाथै यहाँ अन्य डोरीहरू पनि। अब यो सम्पूर्ण यो एनपिएल सिजन 3 को लागि चाहिँ एकदमै भव्य तयारी हुनेछ। र यतातिर जुन हाम्रो यो चोभार जोन पछाडिपट्टि यो वासरुम भयो, यतातिर चाहिँ हामीले अब कफी खाने ठाउँ साथसाथै केएफसीको काउन्टरहरू थियो भने यतातिर अहिले पुरै यहाँ घाँस पलाएर यस्तो देख्न सकिन्छ। अब यो पुरै काटेर चिटिक्क बनाइनेछ एनपिएलको लागि भने यहाँ केही घाँसहरू चाहिँ पुरै यहाँसम्म आएको छ र यो लेउहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी यो पुरै बाँधिएको छ। यो माथिबाट चाहिँ पानी आउने भएको कारणले, एकदमै ठुलो पानी आउने भएको कारणले चाहिँ यहाँ केही माटो र हिलोसहित यहाँ लेउ जमेको देख्न सकिन्छ। तर यो बनाउने बेलामा चाहिँ त्यति बेला यो सर्लक्कै स्लोप राम्रो बनाइदिएको भए एकदमै राम्रो हुन्थ्यो भने त्यति बेला चाहिँ सिजन 2 को एकदमै हतार भएको कारणले पनि यसलाई अलि एकदमै फिनिसिङ चाहिँ अलिकति चाहिँ नपुगेको जस्तो देखिन्छ। र एकदमै सुन्दर आकर्षक देखिएको यो टियु क्रिकेट मैदान अब एनपिएल सिजन 3 को पर्खाइमा छ भने हामी सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरू पनि यही पर्खाइमा छौँ। साथीहरू, यता देख्न सक्नुहुन्छ पुरै अहिले घाँस पलाएर एकदमै हरियाली भएको छ। अब एनपिएल सुरु हुनुभन्दा केही समय अगाडि यो बर्खा सकिएसँगै यो सम्पूर्ण भूभागहरू यो फडानी हुनेछ, सरसफाइको काम अगाडि बढ्नेछ। र यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरानै संरचना एकदम स्ट्यान्ड बाई रेडी छ। यो कुर्सीहरू यतातिर पुरै घाँस पलाएर एकदमै हरियाली भएको छ।
र अहिले यहाँ माथितिर जुन हाम्रो यो संरचना थियो, यो चाहिँ यथावत नै छ भने यसको उतापट्टि पनि केही भाग अब थप हुने जानकारी आएको छ र त्यो थप संरचना बनाएको खण्डमा त्यो पनि तपाईँहरूले डेली अपडेट पाइहाल्नुहुनेछ। जुन हाम्रो यो बिच भागमा यो ग्याप छ, यसमा पनि अब यसपालि चाहिँ यो जुन हाम्रो यतातिरको यो संरचना बनाएको छ यसै हिसाबको त्यहाँ पनि बनाएर केही सिटहरू थप गर्ने भन्ने जानकारी आएको छ भने त्यो सुरु भएपछि त्यो सम्पूर्ण अपडेटहरू तपाईँहरूले जानकारी गराउन चाहन्छौँ, जानकारी गराउनेछौँ भने अहिले चाहिँ पुरै हरियाली भएको छ मैदानभित्र, मैदान बाहिर पनि एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले टियु क्रिकेट मैदानको यो अपडेट। साथै यतातिर पनि जुन यो बाहिर नेट प्र्याक्टिस गर्ने ठाउँ छ, यसलाई पुरै अहिले तिरपालले कभर गरेर राखिएको छ। अहिले हाम्रो खेलाडीहरू यहाँ आउने, भित्र र बाहिर प्र्याक्टिस गर्ने काम दैनिक रूपमा निरन्तर सुरु भइसकेको छ भने अन्य भागहरूमा चाहिँ केही पनि काम सुरु भइसकेको छैन। मैदानभित्रको काम बाहेक अन्य बाहिरी काम चाहिँ यथावत छ भने अबको लगभग एक हप्ता 10 दिनपछि चाहिँ अब यहाँ केही कामहरू सुरु हुने देखिन्छ। मैदान घाँस काट्ने काम अब सुरु हुनेछ भने अहिले चाहिँ पिच बनाउने काम भइरहेको छ। घाँस काटेपछि झन् यो एकदमै आकर्षक देखिनेछ मैदानको स्वरूप। यहाँ पिच पनि देख्न सक्नुहुन्छ साथीहरूले। यो पिचमा चाहिँ दुबो रोपिसकेपछि अहिले पुरै हराभरा भइसकेको छ। यो चाहिँ पुरै पहिलाको पिच खनेर यो पुरै यसमा अहिले एकदमै नयाँ पिच बनाएको। नयाँ भागमा यो दुबो रोपेको भागमा छुट्टै यहाँ हरियाली भएको पनि देख्न सकिन्छ। जुन यो बाहिरको घाँस छ योभन्दा त्यो छुट्टै नै भएको देख्न सकिन्छ भने अब यो बिस्तारै एकदम बाक्लो भएर आउनेछ र त्यसपछि यो झन् सुन्दर देखिनेछ। र अहिले एकदमै हरियाली यो टियु क्रिकेट मैदान। अब चाहिँ टियु क्रिकेट स्टेडियम किर्तिपुरमा रहेको जुन यो हाम्रो फ्लड लाइट र प्यारापिटमा कुर्सी जडान सहितको यो मैदान स्टेडियम छ। अब यसमा डे बाई डे नयाँ कामहरू पनि देखिनेछ भने त्यो सम्पूर्ण अपडेटहरू तपाईँहरूले यही एनपी स्टोरी च्यानल मार्फत जानकारी पाउनुहुनेछ, हेर्न सक्नुहुन्छ भने सम्पूर्ण साथीहरूले डेली अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक कमेन्ट गरिदिनु होला साथीहरू। यो चाहिँ हाम्रो चोबारपट्टिको जोन, जुन सम्पूर्ण साथीहरूले रुचाएको जोन हो यो। र यसको पछाडितिरको भ्यू यो घाँस पलाएर एकदमै चिटिक्क देखिएको छ। यो सम्पूर्ण सामानहरू यहाँ स्टोर गरिएर राखिएको छ यो बोर्डहरू, तर यो बोर्डहरू चाहिँ काम लाग्ने त हुँदैन जस्तो छ। केही बोर्डहरू काम लाग्न सक्छ तर धेरै चाहिँ लाग्न सक्दैन। यो पुरै कलर नै ड्यामेज भइसकेको छ। यतातिर सामानहरू पुरै स्टोर गरेको देख्न सकिन्छ भने यहाँभित्र पनि यहाँ पुरै पानी जमेको अवस्थामा छ अहिले। यो चाहिँ जुन हाम्रो प्यारापिटतिरको ठेकदारज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिकति फिनिसिङ अन्तिमतिर खेलको प्रेसरले पनि र यो माथिबाट चाहिँ सर्लक्क यो हाइट पनि यसको अलि यो जुन हाम्रो यो भुइँ छ यसको हाइट अलि बढी हुनुपर्ने थियो भने यो जमिनको भन्दा यो सेम सेम लेभलमा भएको कारणले पनि पुरै यहाँ हिलो आउने, पानी आउने, लेउ जम्ने भएको देख्न सकिन्छ साथीहरू। यो चाहिँ भयो हाम्रो चौबार जोन साइडको मुनिपट्टिको एरिया। र यतातिर जुन वासरुम बनाएको थियो नयाँ त्यति बेला, यो पनि अहिले पुरै अब मर्मत गर्नुपर्ने अवस्था छ। र यो सिजन 3मा अबको 1.5 महिनापछि चाहिँ यो सम्पूर्ण मर्मतको काम पनि सुरु हुनेछ। र यसपालि चाहिँ खेल पनि ठ्याक्कै दसैँ र तिहारको दसैँ लगत्तै दसैँ तिहार सँगसँगै परेको भएको कारणले पनि अलिअलि खेलप्रेमी साथीहरूलाई गाउँबाट काठमाडौँ फर्किनु पनि एकदमै हतार हुनेछ। अब केही दिनपछि यो रोलरहरूको पनि काम अगाडि बढ्नेछ। यो मेसिनहरू देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो पिचमा रोलर, जुन पिच बनाउँदाखेरि पिचमा रोलर गर्छ भने यो मेसिन चाहिँ सर्लक्क पानी परेको बेला यो फोमले चाहिँ पानी सर्लक्कै सोस्छ भने अनि यहाँ माथिबाट चाहिँ यो यहाँबाट चाहिँ सर्लक्क फाल्छ यो पानी चाहिँ, सोसेको पानी। यहाँ दुईवटा देख्न सक्नुहुन्छ तपाईँहरूले, यो दुईवटा मेसिन, एउटा यो र एउटा यतापट्टिको, दुईवटा मेसिन।
फोटो खिचे हो यो पनि आएर।
ढल पनि मर्मत गर्नुपर्ने छ। अब यो एकदमै यहाँ साइडतिर पुरै पानी जम्ने समस्या छ अहिले। यो हो हाम्रो पावर हाउस भने पावर हाउसतिर पनि अहिले अब रेगुलर टाइम टाइममा चाहिँ यसको पनि चेक जाँच गर्ने काम सुरु गरिरहेको छ यो प्राविधिक टिमले। र यतातिर पनि साथीहरू पुरै देख्न सक्नुहुन्छ झाडी, पुरै झाडी भएको छ। अब यो चाहिँ अब फडान गर्नुपर्ने हुन्छ। यहाँ यस्तो देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, पुरै घाँस पलाएर हिँड्न पनि नसकिने टाइपको छ भने यो हाम्रो जुन यो जेनेरेटरहरू राखिएको भाग छ यो पावर हाउस, यतातिर पनि अहिले प्राविधिक टिमले चाहिँ आउने बेला बेलामा चेक जाँच गर्ने काम गरिराख्नु भएको छ, निरन्तरता दिएको छ। र अब यो काम चाहिँ कन्टिन्यू नै हुनेछ यतातिर पनि। यो चाहिँ भयो हाम्रो पावर हाउस जेनेरेटर। ओहो, फर्सी त कस्तो बवाल फलेको यतातिर त, डेन्जर फलेको छ फर्सी। ल यहाँ देख्न सक्नुहुन्छ साथीहरूले, पावर हाउसतिर पनि आज प्राविधिक टिम आएर यहाँ चाहिँ अब हेर्ने चेक गर्ने काम पनि भइरहेको थियो भने अब चाहिँ यो निरन्तर नै हुनेछ, यो सम्पूर्ण कामहरू कन्टिन्यू नै हुनेछ। अब गेम लगभग अब नजिकै गइरहेको छ। साथीहरू, क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरू, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब चाहिँ यो टियु क्रिकेट मैदानतिरको अपडेट चाहिँ लगभग डेली नै आउनेछ। कुनै पनि नयाँ काम र नयाँ कुनै यहाँ समाचार भएको तुरन्तै तपाईँहरूले अपडेट पाउनुहुनेछ भने अहिलेको लागि सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै बिदा भए। हवस् त, नमस्ते, शुभरात्रि।